जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ जन्मदिनको अवसरमा चाहिँ अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई यो जुन बिहानको भोजन दान गर्नुको लागि यहाँ आइपुगेको छौँ र सोलुखुम्बुको हाम्रो आदरणीय दिदी आजी पसी शेर्पाज्यू र आदरणीय दाइ जङ्बु शेर्पाज्यूको प्यारो छोरी फुलु शेर्पाको चाहिँ हिजो जन्मदिन थियो र अब उहाँको जन्मदिनको अवसरमा चाहिँ यहाँ अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई चाहिँ एक छाक मिठो भोजन खानु पाओस् भन्ने यति राम्रो सोच लिएर चाहिँ उहाँहरूको परिवारसहित हामीसँगै अहिले यहाँ अपाङ्ग सेवा केन्द्रमा आउनुभएको छ र त्यसको लागि चाहिँ उहाँहरूको सम्पूर्ण परिवारलाई चाहिँ अब आफ्नो प्यारो छोरीको जुन जन्मदिनको अवसरमा यति राम्रो सोच लिएर चाहिँ यहाँ भोजन दान गर्न आउनुभएकोमा चाहिँ हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले यहाँ एक कार्टुन तेल, त्यसै गरी यहाँ रहेको व्यक्तिहरूलाई फ्रुटी अनि सँगसँगै अहिले बिहान खानाको लागि चाहिँ रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ उहाँहरूको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। आफै स्वयं यहाँसम्म आएर यसरी जुन यहाँ रहेको व्यक्तिहरूलाई भोजन दान गरिदिनु भएकोमा चाहिँ र बहिनीलाई पनि अब जन्मदिनको मङ्गलमय शुभकामना होइन। अझ यसरी यहाँ भोजन दान गरेको पुण्यको फलले उहाँले जीवनमा धेरै उन्नति अनि प्रगति गर्न सकोस् र जीवनमा सधैँभरि सुख शान्ति मिलिराखोस्, चिताएको कुराहरू सबै पुरा भएर जाओस् भन्न चाहन्छु। अनि पैसा चाहिँ ल चाहिँ उहाँलाई दिनुहोस्। रु 10,000 सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
नमस्कार, विशेष गरी आज हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसरी बिहानीको भोजन गर्नुभएको छ। विशेष गरी नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना। जस हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसरी जुन आज एक छाक जुन मिठो खानाहरू खुवाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई एक बाक्सा तेल अनि यसरी फ्रुटीहरू खुवाउनु भएको छ, उहाँको परिवारलाई नै जे होस् म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज यहाँसम्म यसरी बिहानीको समयमा हामीले एक छाक भए पनि मिठो खाना खुवाउनु भएको छ। विशेष गरी चाहिँ हाम्रो कुङ्गा गुरुलाई धेरै धेरै धन्यवाद। निरन्तर उहाँले सहयोग गरिराख्नुहुन्छ। यदि हजुरहरूलाई पनि कसैले अब दसैँ आइरहेको छ, हजुरहरूलाई पनि खाना खुवाउनु छ, हजुरहरूलाई पनि अब केही दाल चामलहरू सहयोग गर्नु छ भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा आएर हजुरहरूले जे सक्नुहुन्छ आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी चाहिँ म आज नानुलाई मेरो तर्फबाट र अपाङ्ग सेवा केन्द्रको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हस्।
हस्, धन्यवाद। अझै केही भन्नु होला? हस्, एकदम धेरै धन्यवाद। अनि अब उहाँ सरले भनिसक्नुभयो होइन, तपाईँहरू पनि कुनै पनि आफ्नो अब राम्रो कार्यक्रमहरू गर्दाखेरि अब कुनै पनि केही कार्यक्रमको अवसरमा चाहिँ अब यहाँ रहेको व्यक्तिहरूलाई भोजन दान गर्नु चाहनुहुन्छ अथवा केही साथ सपोर्ट गर्नु चाहनुहुन्छ भने चाहिँ उहाँ हाम्रो चन्द्रबहादुर सरलाई सम्पर्क गरेर चाहिँ तपाईँहरू यो अपाङ्ग सेवा केन्द्रमा आउनु सक्नुहुनेछ। हस् त, धन्यवाद।